के तपाईँ पनि तौल घटाउन चाहनुहुन्छ? यस्तो छ तपाईले जान्नै पर्ने 21 कुरा। मोटोपना पछिल्लो पुस्ताको समस्या नै बनिरहेको छ। यो समस्या सृजित गर्ने मुख्य कारण भनेको बाहिरी जङ्क फुडहरूको सेवन पनि हो। तपाईको तौल 1-2 दिन या महिना दिनको परिणाम होइन, यो त लामो समयदेखि चल्दै आइरहेको तपाईको जीवनशैलीको नतिजा हो। यदि तौल कम गर्नु छ भने धैर्य गर्नुहोस्, तौल घटाउन पनि समय लाग्छ। सुरुको 1-2 हप्ता तपाईको तौलमा कुनै अन्तर नआउन पनि सक्छ, तर यसो भयो भन्दैमा धैर्यता गुमाउनु हुँदैन। केही समय पर्खनुहोस्, बिस्तारै तौल घट्दै जानेछ। आफ्नो प्रयासमा विश्वास गर्नुहोस्। तौल घटाउन आफूले गरेको प्रयासप्रति विश्वास गर्नुहोस्। यदि तपाईँ दैनिक जिम गइरहनु भएको छ तर तपाईँ जिम गए पनि केही फाइदा छैन भन्नुहुन्छ भने तपाईको अचेतन मनले पनि त्यही कुरा मान्छ र त्यसबाट तपाईलाई केही पनि फाइदा हुँदैन। त्यसैले आफूमा परिवर्तन ल्याउनुहुन्छ भने सकारात्मक सोच राख्नुहोस्, आफ्नो प्रयासमा विश्वास गर्नुहोस्। नास्तापछि पानीलाई मुख्य ड्रिङ्क नबनाउनुहोस्। नास्ताको बेला सुन्तलाको रस, चिया, दुध लिन सकिन्छ, तर त्यसपछि दिनभर पानी मात्रै प्रयोग गर्नुहोस्। कोल्ड ड्रिङ्क सकेसम्म नछुनुहोस् र चिया कफीमा पनि नियन्त्रण राख्नुहोस्। यसबाट तपाईले दैनिक करिब 250 क्यालोरी कम गर्न सक्नुहुनेछ। कति क्यालोरी खानुहुन्छ त्यसमा 10% थप्नुहोस्। यदि तपाईँ दैनिक 1800 क्यालोरी भएको खाना लिनुहुन्छ तर तौल नियन्त्रण भएको छैन भने तपाईँ आफ्नो क्यालोरीको गलत अनुमान लगाइरहनु भएको छ। तपाईले आफ्नो अनुमानित क्यालोरीमा 10% थप्नुहुन्छ भने अनुमान बढी मिल्न सक्छ। जस्तै 1800 क्यालोरीमा 10% अर्थात् 180 थपेर 1980 क्यालोरी लिन सक्नुहुन्छ। 3 पटक होइन, 4-5 पटक थोरै थोरै खाने गर्नुहोस्। एक अध्ययनले के देखाएको छ भने बिहान दिउँसो बेलुका खानुको सट्टा 5-6 पटक तर थोरै थोरै खाने मानिसले 30% कम क्यालोरी उपभोग गर्छ। दिनको धेरै पटक खाँदा शरीरले कम इन्सुलिन निकाल्छ, जसले ब्लड सुगरलाई सही राख्छ र भोक पनि कम लाग्छ। दैनिक 45 मिनेट हिँड्ने गर्नुहोस्। दैनिक 30 मिनेट टहलिनाले तपाईको शरीरमा तौल बढ्न पाउँदैन। यदि तौल घटाउन चाहनुहुन्छ भने कम्तीमा पनि 45 मिनेट हिँड्ने गर्नुहोस्। यसो गर्ने हो भने खानपानमा परिवर्तन नल्याइकन पनि तपाई एक वर्षमा कम्तीमा पनि 15 किलो तौल घटाउन सक्नुहुनेछ। तर टहलिने काम भने बिहानको स्वच्छ हावामा नै गर्नुपर्छ। यसका लागि बिहान सबेरै उठ्ने बानी बसाल्नुहोस्। अर्को रहेको छ सानो प्लेटको प्रयोग गर्नुहोस्। अध्ययनका अनुसार जति भोक लागे तापनि यदि तपाईको अगाडि थोरै खाना राखिएको छ भने थोरै नै खानुहुनेछ र धेरै खाना राखिएको छ भने धेरै नै खानुहुनेछ। त्यसैले कम खाना खानको निमित्त सानो थालमा थोरै खाना राखेर खानु उपयुक्त हुनेछ। चिया कफीको लागि पनि सानो कप नै प्रयोग गर्नुपर्छ। पानी बढी भएको खानेकुरा खाने गर्नुहोस्। पेन्सिल्भेनिया स्टेट युनिभर्सिटीमा भएको एक अध्ययनमा के पाइएको छ भने गोलभेडा, लौका जस्ता कुरा खानाले क्यालोरी कम हुन्छ। कम चिल्लो भएको दुधको प्रयोग गर्नुहोस्। चिया कफी बनाउँदा या दुध पिउँदा कम चिल्लो भएको दुध मात्रै प्रयोग गरौँ। यस्तो दुधमा क्याल्सियम बढी हुन्छ र क्यालोरी कम हुन्छ। 90% खाना घरमै खाने गरौँ। सकेसम्म घरमै बसेर खाने बानी बसालौँ। बाहिरको खानामा बढी चिल्लो पदार्थ र बढी क्यालोरी हुन्छ, यसबाट बच्नुपर्छ। अर्को भनेको बिस्तारै खानुहोस्। बिस्तारै खाँदा तपाईको दिमागले पेट भरिएको संकेत पहिले नै गर्नेछ र तपाईले कम खानुहुनेछ। हामी भोक नलागी त्यत्तिकै पनि खाने गर्छौँ। कतिपय मानिसहरू बोर लाग्दा, नर्भस हुँदा या बानी लागेका कारण पनि त्यत्तिकै खाने गर्छन्। तर यसो गर्नु ठिक होइन। वास्तवमै भोक लागेपछि मात्रै खाने गर्नुहोस्। जुसको सट्टा फल खानुहोस्। फलले जुसको तुलनामा भोक पनि कम गर्नेछ र अन्य खाना पनि कम खानुहुनेछ। बढी हिँड्नुहोस्। जति बढी हिँड्नुहुन्छ उति बढी तपाईको क्यालोरी खर्च हुन्छ।
लिफ्टको ठाउँमा सिँढीको प्रयोग गर्नुहोस्। वरिपरिका ठाउँमा पैदलै हिँड्नुहोस्। अन्यत्र पनि सम्भव नभए पनि कमसेकम दिनको एक दुई पटक छतको चक्कर मार्नुहोस्। हप्तामा कम्तीमा पनि एकपटक गाह्रो काम गर्नुहोस्, जस्तो कि आफ्नो बाइक वा कार आफै धुन सक्नुहुनेछ, बच्चाको साथमा घुम्न जान सक्नुहुनेछ, आफ्नो जीवनसाथीलाई घरको काममा सहयोग गर्न सक्नुहुनेछ। साँझको समयमा कम खानेकुरा खानुहोस्। अध्ययनका अनुसार तपाईँ जति बढी दिनको समयमा खानुहुन्छ, रातको समयमा उति नै कम खानुहोस्। अर्को भनेको नाच्ने गर्नुहोस्। समय पाउने बित्तिकै र अवस्थाले साथ दिएसम्म गीत बजाएर नाच्नुहोस्। यसो गर्दा तपाईलाई मनोरञ्जनका साथै क्यालोरी पनि खर्च हुन्छ। यदि नृत्यलाई रुटिन बनाउनु भयो भने झन बढी राम्रो हुन्छ। कागती र महको प्रयोग गर्नुहोस्। हरेक बिहान हल्का मनतातो पानीमा कागती र मह मिसाएर सेवन गर्नाले तौल कम हुन्छ। दिउँसो खाना खानु अघि 3 ग्लास पानी पिउने गर्नुहोस्। यस्तो गर्नाले भोक कम लाग्छ। यदि तपाईँ तौल घटाउन चाहनुहुन्छ भने भोक लागेको बेलामा केही थोरै खानाले पनि लाभ मिल्छ।